गर्नु पर्यो। यो धेरै दिन भयो, एक महिनाको बिचमा तुलसीपुरभित्र भएको सामुदायिक वनको कुन एरियामा बाँस रोप्ने ठाउँ छ त्यो खोजिहाल्नु पर्यो। स्थानीय महासङ्घ लागेर उहाँले पहिचान गरेर यति हेक्टर छ, यति खाली छ भनेर दिनु पर्यो, होइन? यहाँ सबैको पहलबाट चाहिँ यहाँको भएको खाली क्षेत्र जस्तो भनौँ न यो कोरिडोर एरियामा रोप्ने होला जहाँ चाहिँ अब बेसी बाढीहरू जान्छ। अर्को यहाँ मलाई थाहा छैन तपाईँहरूको विद्युत प्रसारण लाइनहरू छ कि छैन दाङमा, मलाई लाग्छ छ कि अब बिस्तारै त्यो चाहिँ हाइटेन्सन लाइनहरू विस्तार हुन्छ, छ भने त्यो मुनि चाहिँ बाँसहरू कुन कुन हाइटको बाँस रोप्ने हो, अरू गर्न पाइँदैन भने त बाँसै रोपेर लानु पर्यो नि त। हो त्यस्तो एरियाहरू पहिचान गर्नु पर्यो छिटै। अनि त्यसपछि तपाईँहरूले गएर जेठको अन्तिम असार साउनसम्ममा वृक्षारोपण म्यासिभली गर्नु पर्यो कि त्यो वृक्षारोपण गरेको बिरुवालाई संरक्षण गर्नको लागि ग्रुपहरू फर्मेसन गर्नुपर्छ। त्यो बिरुवा त यहाँ भएको यो टिम कसैले पनि बिरुवा संरक्षण गर्दैन। हेर्नुहोस्, तपाईँ हामी गफै गर्ने हो, प्लान बनाउने हो, भिजन बनाएर तल लैजाने हो। अनि त्यो बिरुवाको संरक्षण गर्न, बाँसको संरक्षण गर्न तारजाली लाउने हो कि त्यहाँको कम्युनिटी ग्रुपले बिहान बेलुकै हेर्ने हो कि यो तिम्रो सम्पत्ति हो, तिमीले जोगायो भने यसबाट आएको आम्दानी तिमीहरूलाई हुन्छ भनेर हामीले भन्नु पर्यो कम्युनिटीलाई। अनि त्यसपछि तारजाल लाउनु पर्ने तारजाली पनि लाउनुपर्छ। त्यसले गर्दाखेरि म्यासिभली वृक्षारोपणको काम बिरुवा यहाँ नहोला, हजुरहरूको नर्सरी यो वर्ष सुरु होला, बाहिरबाट बिरुवा ल्याएर भए पनि निश्चित एरियामा बिरुवा रोप्नु पर्यो र एक डेढ वर्षको बिरुवा बिचमा त त्यो बाँस त बढ्छ नि त, ठुलो हुन्छ। अनि मात्रै हामीले कति वर्षको बाँसको यहाँ थाहा होला, कति वर्ष त्यसको आयु हो, कति वर्ष हामीले चाहिँ त्यसलाई उपयोग गर्न पाउने हो, त्यो हिसाबबाट जाने गरी चाहिँ तपाईँहरूको यो दुई तिनवटा काम चाहिँ सँगै अगाडि बढ्नुपर्छ। त्यो कुनै एनजिओ आइएनजिओको लागि होइन, तुलसीपुर उपमहानगरपालिकाको पहिचानको लागि हो। अहिले सङ्गीतजीले भन्नुभयो नि फ्रेम किनिदिँदै किनिदिँदैन होइन, यसो हेऱ्यो लुक्स राम्रो देखिँदैन, डढाएको ठाउँ ठाउँमा गर्छ अनि टिलिक्क परेको यो स्वभावै हो मान्छेको। मैले अस्ति हेरेँ हेर्नु काठमाडौँमा गएको, अधिकांश मान्छेले नाङ्लो चाहिँ प्लास्टिकको प्रयोग गरेछ। हेर्नुहोस् होइन, प्लास्टिकको नाङ्लो लग्यो किन भनेर मैले यो चाहिँ हामी त अहिले लोकल प्रोडक्टलाई प्रमोट गर्ने, किन यो प्लास्टिक ल्याउनु भयो, यो बाँसको नाङ्लोले त धेरै काम गर्छ, राम्रो गर्छ स्वास्थ्यको लागि, सबै हिसाबले प्रयोग गऱ्यो भने होइन, यसलाई धुन ओर्न सहिलो हुन्छ, साबुन लायो धोयो अनि सुकाइदियो, त्यो बाँस पनि त खेर पानीले त खेर जाँदैन नि त्यो त। भनेपछि उहाँहरूलाई कस्तो कन्सेप्ट भयो भने बाँसको भन्दा प्लास्टिकको सबै चिज सजिलो। हामीले यो क्याम्पेन पनि लानुपर्छ। कहिलेकाहीँ क्याम्पेनको मान्छे विरोधी भएर होइन यो त टेक्निकल कुरा हो भन्छ नि, जस्तो बाँसको उत्पादन गरेको वस्तु किन बिक्री भएन भन्ने कुरा चाहिँ कम्युनिटीमा जानु पर्यो क्या। यत्रो नगरपालिका, यत्रो हाम्रा महासङ्घहरू चाहिँ गाउँ गाउँमा गएर हामी भाषण गर्छौँ भने वातावरण मैत्री, स्वास्थ्यलाई चाहिँ फाइदा पुग्ने खालको प्रोडक्ट चाहिँ तुलसीपुर उपमहानगरपालिकाले सुरुवात गरेको छ, किन नभन्ने। मैले बाहिरको कुरा होइन, अहिले भाइले इन्ट्रेस्टिङ कुरा लिएर आउनुभयो। मैले खास तुलसीपुर र मकवानपुरको लागि दुई ठाउँबाट बाँसको कुरा आएको थियो। तुलसीपुरमा यो पटक हामी त्यो हाइटेन्सन लाइनमा के अरे मकवानपुरमा सुरु गर्दैछौँ। अनि के के हुन्छ भनेर हेरेको, इन्डोनेसियामा बाँसबाट ब्रस बनाएको छ। मलाई एउटा पठाएको छ उनीहरूले सोभिनियर, तेरो नेपालमा पनि बना भनेर। यो बाँसको चाहिँ यो समाउने चाहिँ सबै बाँसको छ। अनि झापामा अस्ति एउटा भाइसँग मैले हाम्रै अफिसको स्टाफलाई भने यो लौ न कहाँ रहेछ भनेको, अघि भनेको कप झापामा उत्पादन गरिसक्यो। बाँसको कपमा चिया खाने हो, अरूमा हुँदै होइन। स्वास्थ्यको लागि कति राम्रो भन्नुहोस् त काठको भाँडा। हिजो हाम्रो चाहिँ मासु केमा काट्थ्यो भन्दा काठको अचैनामा काट्थ्यो, जति काठको धुजा आए पनि स्वास्थ्यको लागि असर गर्दैन थियो। अहिले गएर चाहिँ पुरा चाहिँ उस्तै परे प्लास्टिक नभए अलि फलामै हुन्छ कि भनेर फलाम प्रयोग गर्न थालियो। कति ब्याड हेबिट हो भन्नुहोस् त। मैले मात्रै कुरा मैले प्रयोग गर्थेँ यो के अरे तरकारी काट्ने चपिङ बोर्ड बाँसको ल्याएर प्रयोग गरेको आजभन्दा 6 महिना अगाडिसम्म, 6 महिना होइन कोभिड सुरुभन्दा अगाडिसँग। अब त्यहाँ बहिनीहरू एक दिन जानुभयो, मैले तरकारी काटेको काट्दा काट्दा यति बाँसको धुजा, त्यो प्लास्टिकको धुजा रहेछ त्यहाँ। म त बिहान गएँ बेलुका गएँ पखालेर राखेको थिएन। अनि त्यसपछि त्यसको त कति खाइयो होला कि त्यो प्लास्टिक त तरकारी काटिया छ राखेको छ त्यसको खाइयो। अनि पछि मैले यसो सोचेँ यसले त स्वास्थ्यको लागि राम्रो गर्दैन, हामी यस्तो मुभमेन्टमा काम गर्ने। यसो बाहिर गएर हेरेको चपिङ बोर्ड त पुरा चाइनाबाट आएर रहेछ। हेर्नुहोस्, धेरै पनि होइन, मैले 400मा ल्याएको होइन, त्यो प्लास्टिकको पनि 300मा ल्याएको हो मैले होइन।
मसँग छ बाँस।
त्यो चपिङ बोर्ड बिक्री हुँदैन भन्ने होइन कि, जाउँ न घर घरमा, गाउँमा त अब चुलेसीले काट्ला हँसियाले काट्ला, जो सबै मान्छे बजारमा बस्ने मान्छेको अनिवार्य घरमा चपिङ बोर्ड हुन्छ हेर्नुहोस् तरकारी काट्नको लागि। त्यो तरकारी काट्ने चपिङ बोर्ड चाहिँ हाम्रो काठबाट बाँसबाट बनाइदियो न, चाइनाबाट किन लिनु पर्यो, किन चाहियो फिनिसिङ त्यसलाई?
तपाईँले क्याम्पेनको रूपमा यसरी हामीले तरकारी काटेर खायौँ भने हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। म त तपाईँले यो चपिङ बोर्डै बनाएर गर्नु भएन भने हाम्रो क्याम्पेन चाहिँ काठको सानसानो मुढामा चिल्लो बनाएर तरकारी काट्ने त्यो खालको क्याम्पेन सुरुवात गरौँ।
बाँसको चपिङ बोर्ड आएको छ म्याम अहिले।
हो मैले किन्दाखेरि मैले भाटभटेनीमा सोधेँ कहाँबाट भनेको यो चाहिँ के अरे चाइनाबाट आएको भनेर उहाँहरूले भन्यो।
बाँसको चपिङ बोर्ड मेनमा यहाँ पनि चपिङ बोर्ड बनाउँदैछ।
हामी 5जनाले उत्पादन गर्छौँ भने मजाले मार्केटिङ गरेर ल मेरो किन। त्यस्तै गरी इन्डियामा देख्नु भएको छ, कोभिड सुरु भएपछि बोतल चाहिँ पानी खाने बोतल सबै बाँसको छ अहिले। टक्क यस्तो सिस्टममा ल्याइदियो कि त्यो बाँसको बोतलमा पानी खाने सट्टा हामीले चाहिँ त्यो भनेको जस्तो यति प्रोजेक्टहरू जस्तो नगरपालिकाले कलेक्सन सेन्टर, सेलिङ सेन्टरको हामी चाहिँ स्पेस दिन्छौँ भनेको छ भने एउटा एरिया बनाऊ, आजको भोलि हुँदैन, सीमित बाँसबाट सुरु गरौँ। तपाईँले जस्तो अहिले के यो के भन्नुभयो कुखुरा राख्ने छितु हो, सानोबाट सुरु गर्नुहोस्।
छिटुवा छिटुवा।
यो पनि हो, अहिले डोको पनि हामीले बायस गर्न सक्दैनौँ होइन। अब यहाँ चाहिँ थारू कल्चरको के हो त्यो लोकल प्रोडक्टलाई पनि हामीले प्रायोरिटी दिनु पर्यो। त्यसपछि गएर हामीले चाहिँ यो जस्तो ग्लासहरू, बोतलहरू अनि हामीले अरू डाडु पन्युको कुराहरूलाई हामीले ल्याउन सक्छौँ। यो सबै लिस्ट तपाईँहरूले तयार गरेर मेसिनहरू चाहिँ तयार गऱ्यौँ, मेसिन हामीले लिनुपर्छ, त्यसलाई हामीले त्यसरी लग्यौँ भने चाहिँ वास्तवमा लाग्छ एउटा बाँसको हबको रूपमा चाहिँ यहाँ कति बज्यो?
ल, अब छोटो गर्नु पऱ्यो। छोटो गरौँ, छोटो गरौँ। 10 बजी।
ए रोकिहाल्छ नि। अनि त्यसरी जाने गरी चाहिँ अलिकति तयार गरौँ र यसलाई स्ट्राटेजी प्लान बनाएर वृक्षारोपणको प्रायोरिटी राखेर नगरपालिकाले यसको लिडरसिप लियोस् भन्ने चाहिँ मेरो चाहना हो।
रोक्छ।
अर्कोचोटि आउँदा पनि हामीले यसलाई मार्केटसँग जोड्न सक्छौँ र यहाँको सोभिनियर चाहिँ अब हाम्रो महानगर के अरे नेपाल नगरपालिका सङ्घले देशभरि नै गर्नु पर्यो, सके धुलिखेलले गर्नु पर्यो, नगरे जहाँ गर्छ त्यो ठाउँको कुरालाई क्लाइमेट चेन्जसँग जिसिएफको फन्ड हो कि कहाँ हो कि, किन नगरपालिकाको इज्जतको कुरा पनि हो, त्यो हिसाबबाट अगाडि जाने हिसाबले चाहिँ प्लान गरौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले यसको मार्केटिङको लागि अस्ति मैले काठमाडौँमा हेरेको यो बाँस चाहिँ उत्पादन गर्दै गएपछि यो फेसियल गर्ने हुन्छ नि अलिक कालो यसो त्यो मास्क जस्तो लाउने, त्यो सबै चाहिँ मलेसियाबाट आउँदो रहेछ। हेर्नुहोस्, एकजना प्राइभेट सेक्टरको टिम पनि छ हामीसँग, त्यो लिएर आएर तपाईँहरूसँग जोडेर चाहिँ यसको मार्केटलाई जोड्ने गरी महासङ्घ केन्द्रले नै तपाईँहरूलाई समन्वय गर्छ, स्थानीय महासङ्घले चाहिँ यसको उत्पादनको कुरामा अगाडि बढाउँछ। नेपाल नगरपालिका सङ्घको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। तुलसीपुर मात्रै उहाँको लागि होइन, अल ओभर the country होइन, जहाँ चाहिँ काम गर्न इन्ट्रेस्टेड छ त्यो ठाउँको कुरालाई बेसी सपोर्ट गरेर जाने कुरामा नेपाल नगरपालिकासँग लाग्नुपर्छ भन्ने लाग्छ। धन्यवाद दिन चाहन्छु तपाईँले जुन इनिसिएसन लिनुभएको छ।